नमस्कार आदरणीय दर्शकवृन्द, तपाई हेर्दै हुनुहुन्छ एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा विभिन्न सामाजिक सञ्जालबाट भने हजुरहरूको साथमा उपस्थित भएको छु हजुरहरूकै साथी म ज्योतिष एकलव्य आचार्य। आज हामीहरू कुरा गर्दैछौँ माघ महिनामा मकर राशिमा एकैसाथ बसेका चार शक्तिशाली ग्रह मङ्गल, सूर्य, शुक्र, बुध र यसको मेष राशिमाथि पर्ने प्रभाव। मेष राशिमा कस्तो प्रभाव पर्छ त? यो मकर राशिमा बनेको चारवटा ग्रहको गोचर यो सामान्य कुरा होइन। यो गोचरले धेरैको जीवनको दिशा नै बदल्ने देखिएको छ। माघ महिनामा हामीले हेर्ने हो भने तपाईको राशि लग्नबाट दशम भाव 10th हाउसमा महासंयोग पर्न गएको छ। मङ्गल, सूर्य, शुक्र र बुधको युति बनेको छ। दशम भाव भनेको कर्म, करियर, प्रतिष्ठा, सामाजिक हैसियत र सफलताको भाव हो। अब बुझ्नुहोस् कि माघ महिना किन मेष राशिका लागि अत्यन्तै लाभदायी छ, अत्यन्तै निर्णायक छ भनेर। अब करियर जागिरको विषयमा चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि यो चारवटा ग्रहको युतिले, यो संयोगले ठुलो जिम्मेवारी तपाईले प्राप्त गर्दै हुनुहुन्छ भन्ने संकेत गरेको छ। तपाईहरूको पदोन्नतिको संकेत गरेको छ। नयाँ नयाँ अवसरहरू मिल्ने देखिएको छ। सरकारी अथवा भनौँ प्रशासनिक क्षेत्र तपाईको बलियो हुनेछ। सरकारी जागिर खानको निमित्त तपाईले प्रयत्न गरिरहनु भएको छ र माघ महिनामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यसमा तपाईले अत्यन्तै छिटो सफलता प्राप्त गर्न सक्नुहुनेछ। र अब यसका लागि जुन कर्म करियरमा बनेको यो चारवटा ग्रहको युतिले तपाईको काममा परिवर्तन गर्ने संकेत छ। त्यसैले गर्दाखेरि यहाँनिर तपाईले अब मैले के काम गर्ने त, मैले जागिर खाने, मैले बिजनेस गर्ने, म विदेश जाने, के गर्ने, त्यसको चाहिँ तपाईले निचोड गर्नुपर्ने हुनेछ। अबको समयमा तपाईले आफ्नो कामको, आफ्नो करियरको एउटा चाहिँ टुङ्गो लगाउनु भयो भने तपाई अगाडि बढ्न सक्नुहुनेछ। तर ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि घमण्ड, रिस, अहंकारले तपाईको बनिसकेको काम पनि बिगार्न सक्दछ। चारवटा ग्रह एकै ठाउँ हुँदा धेरै शक्ति हुन्छ, धेरै इनर्जी हुन्छ। धेरै इनर्जी हुनु भनेको व्यक्तिमा रिस, घमण्ड, अहंकार बन्नु, त्यसले बनिसकेको पनि काम बिग्रिन सक्छ। त्यसैले यसलाई त्याग गर्नुपर्ने देखिन्छ। तपाईमा यो महिना नेतृत्व शक्ति, नेतृत्व क्षमता बढ्ने देखिन्छ। तर तपाईमा धैर्यता, तपाईमा संयमता पनि त्यत्तिकै नै आवश्यकता देखिएको छ। अब माघ महिनामा आर्थिक स्थितिको विषयमा चर्चा गर्ने हो भने माघ महिनामा तपाईको आय आम्दानीका स्रोतहरू बढ्ने देखिएको छ। अड्किएको पैसा फिर्ता हुने संकेत देखिएको छ। लगानी गरेको ठाउँबाट लाभ हुने संकेत छ। व्यापारमा पनि अत्यन्तै राम्रो हुने संकेत छ। तर अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा, आवेगमा खर्च नगर्नुहोस्। आम्दानी भयो भनेर आवेगमा खर्च नगर्नुहोस् र जोखिमपूर्ण लगानी पनि नगर्नुहोस्। यो रिस्क मोल्ने खालको समय मेष राशिका लागि अहिले छैन, किनकि यहाँनिर शनि ग्रहको साढे साती दशा पनि सुरु भएको छ। त्यसो भएको कारणले रिस्क नलिनुहोस्। शनि ग्रहको साढे साती दशाको दशा शान्ति गर्ने, शनिबारमा चाहिँ पिपलमा जल चढाउने, यो गर्नुभयो भने त्यसबाट पनि रिलिफ मिल्छ। अति आवश्यक परे गुरुहरूसँग चिना टिपन कुण्डली हेराएर अगाडि बढ्न पनि सकिन्छ, हैन? अब तपाईले यो सन्तुलन राख्न सक्नुभयो भने यो महिना धनलाभको ढोका तपाईलाई खोलिने देखिएको छ। अब कुरा गरौँ प्रेम तथा दाम्पत्यको। शुक्रको प्रभावले प्रेम जीवनमा आकर्षण बढ्ने देखिन्छ। पुरानो सम्बन्धमा चाहिँ बिग्रिएको थियो, खटपट थियो भने सुधार हुने देखिन्छ। मेष राशिका लागि माघ महिनामा विवाहको योग प्रशस्त बनेको छ। सम्बन्धमा नयाँपन पनि आउने देखिन्छ, यानि कि नयाँ प्रेम प्रस्तावहरू पनि आउन सक्ने देखिन्छ। तर सूर्य र मङ्गलको कारणले गर्दा रिसले सम्बन्धमा चिसोपना आउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि रिसलाई कम गर्ने, मायाले बोलीले होइन व्यवहारले चाहिँ सम्बन्धलाई चाहिँ तपाईले मजबुत बनाउनु पर्ने हुन्छ। स्वास्थ्यको हिसाबले चर्चा गर्ने हो भने माघ महिनामा टाउको दुख्ने समस्या अथवा भनौँ रक्तचापको समस्या, अलिकति तनावहरू, अलिकति दौडधुपहरू अथवा पेट सम्बन्धी समस्याहरूले तपाईलाई सामान्य सताउन सक्ने देखिन्छ। तर पनि अलिकति ख्याल गर्नुपर्ने कुरा तपाईले निद्रा अत्यन्तै सुत्नुहोस्, हैन, उचित निद्रा लिनुपर्ने देखिन्छ। पानी प्रशस्त पिउनुहोस्, खानपानमा विचार पुर्याउनुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, मठ मन्दिरको दर्शन गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। तपाईहरूका लागि धार्मिक उपाय, मेष राशिका लागि धार्मिक उपाय म के भन्छु, यो माघ महिना के गर्दा राम्रो होला त भन्दा हनुमान चालिसाको पाठ गर्नुहोस्, मङ्गलबारको दिनमा मसुराको दाल दान गरिदिनुहोस्। सूर्यलाई हरेक दिन जल चढाउनुहोस्। शनिबारको दिनमा चाहिँ तेल दान गरिदिनुहोस्। यो उपायले तपाईँको ग्रह दोषलाई पनि के हुन्छ, हटाउँदछ, ग्रह दोष पनि शान्ति हुन्छ। समग्रमा हेर्दा अब कतिपयले भन्नुहोला गुरु यो वैदेशिक यात्रा कस्तो छ भन्नुहोला। वैदेशिक यात्रा गर्ने जनहरूका लागि पनि माघ महिना राम्रो देखिन्छ। अब विद्यार्थीले सोध्नुहोला गुरु कस्तो छ त, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव हुँदैछन् भने सफलताको योग छ, विद्यार्थीका लागि पनि राम्रो छ। हामीले सम्पूर्ण विषयमा चर्चा गरिसकेका छौँ, तपाईँहरूले कसरी बुझ्नुभयो? बुझ्नु भएन भने फेरि भिडियोलाई रि गरेर हेर्नुहोस्, अवश्यमेव बुझ्नुहुनेछ। त अत्यन्तै राम्रो छ। त निष्कर्ष के हो त माघ महिनामा भन्दाखेरि मेष राशिका लागि कर्मले तपाईँले गरेको कामको चाहिँ परिणाम प्राप्त हुने महिना हो, भाग्य परिवर्तन हुने महिना हो यो। तपाईँमा चाहिँ प्रतिष्ठा बढ्ने, प्रमोसनको योग 100मा 99% चाहिँ प्रमोसनको योग बनिराखेको छ। तर ख्याल गर्नुपर्ने कुरा धैर्य रहनु पर्यो, संयम रहनु पर्यो, आत्तिनु भएन। यदि तपाईँले अहङ्कार छोड्नुभयो भने, अहङ्कारलाई त्याग गर्नुभयो, घमण्डलाई त्याग गर्नुभयो भने यो महिना तपाईँलाई शिखरमा पुर्याउने महिना रहेको छ। मित्रहरू, यदि तपाईँ मेष राशि हुनुहुन्छ, तपाईँको परिवारको कसैको मेष राशि हो भने यो भिडियोलाई पुरा हेर्नुहोला र उहाँलाई पनि सेयर गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि कमेन्टमा गएर जय हनुमान लेखिदिनुहोला। यसले तपाईँको पनि राम्रो हुनेछ। मित्रहरू, तपाईँको एक लाइक हाम्रा लागि ठुलो के हुन सक्छ, शक्ति हुन सक्छ। एक लाइक कमेन्ट अवश्यमेव गरिदिनुहोला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।